आजको 7 दिनपछि नेपाली जनताले आफ्नो मतलाई पेटिका मार्फत देशलाई निकास दिँदैछन्। यति बेला चुनावी मैदानका परिवर्तनको हावा निकै चलिरहेको छ। मुख्य रूपमा काङ्ग्रेस, एमाले र रासोपाका उम्मेद्वार बीच धेरै स्थानहरूमा त्रिपक्षीय भिडन्त हुने विश्लेषण गरिएको छ भने नेपाली कम्युनिस्ट पार्टीको ताराले पनि पछ्याइरहेको छ। परिवर्तनको लहर सबै रासोपा र बालेन शाहको पछाडि देखिएको छ भने काङ्ग्रेसले पनि परिवर्तनको एजेन्डालाई स्थापित गर्न खोजिरहेको छ। आफ्ना कार्यकर्ता आफैसँग राख्ने कोसिसमा काङ्ग्रेस देखिन्छ। एमाले पनि आफ्ना कार्यकर्ताहरूलाई जोगाउनका लागि लागि परिरहेको छ। विशेष महाधिवेशनबाट बदलिएर आएको काङ्ग्रेस बाहिर देखिएको दृश्यले उत्साहित छ, तर काङ्ग्रेसभित्रको अर्को पाटोलाई पनि नजरअन्दाज गर्यो भने त्यो सबैभन्दा ठूलो गल्ती हुनेछ। आज शेरबहादुर देउवा किन मौन छन् अनि उनको वरिपरि रहेका अन्य नेताहरूको बोली पनि किन फुटेको छैन? यसले मतपेटिकामा काङ्ग्रेसलाई कस्तो असर पार्छ भन्ने विषयमा नेपाल टाइम्सका लागि लीला बल्लभ घिमिरेले तयार पारेको सामग्रीको साथमा म बालिका पोखरेल उपस्थित भएकी छु। देउवा शक्तिमा रहँदा पनि कम बोल्ने नेतामा पर्छन्। उनी धेरै बोल्दैन थिए, तर कुटिल चाल चल्थे र सत्ता र शक्ति दुवैमा रहन्थे। यो देशको 5 पटकसम्म प्रधानमन्त्री र देशकै पुरानो र ठूलो पार्टीको सभापति 2 पटक बनिसकेका पात्र हुन्। पछिल्लो समय एमालेसँग नाटकीय रूपमा सत्ता सहकार्य गरी तत्कालीन माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई प्रधानमन्त्रीको पदबाट च्युत गर्दै दोस्रो कार्यकालमा आफू छैटौं पटक प्रधानमन्त्री बन्न बुढानीलकण्ठमा दिन गनेर बसेका देउवाले भदौ 23 र 24 गते भएको जेन्जी विद्रोहमा बहालवाला परराष्ट्र मन्त्री पत्नी आरजू राणासँगै घरमा मरणासन्न हुने गरी कुटाई खानु पर्यो। उनी केही समयको उपचारपछि कार्यवाहक दिएर पार्टीबाट बाहिरिएको सन्देश दिए, तर उनको निष्क्रियता धेरै समय टिकेन। कुटाईको आलो घाउ सेलाउन नपाउँदै उनले सानेपाको साटो बुढानीलकण्ठबाटै पार्टी सञ्चालन गर्न थाले। लगत्तै जेन्जी विद्रोहकै शैलीमा काङ्ग्रेसभित्रको युवा पुस्ताले हस्तक्षेप गर्यो र विशेष महाधिवेशनबाट पार्टी नै कब्जा गर्यो। जब निर्वाचन आयोगले विशेष महाधिवेशनबाट निर्वाचित भएको गगन थापाको समितिलाई वैधता दियो, त्यसपछि देउवालाई भदौ 24 गतेको भन्दा ठूलो धक्का लाग्यो। निर्वाचनकै मुखमा यी सब भएकाले देउवाले मुख नखोल्ने रणनीति बनाए। आफ्ना सहयोगी मध्ये केही निर्वाचनमा गगन थापाको हस्ताक्षर लिएर लागे भने केही नेताहरू देउवासँगै मौन व्रतमा सामेल भएका छन्। देउवाको मौनताले फागुन 21 गतेको मतपेटिकामा निकै ठूलो धक्का काङ्ग्रेसलाई लाग्न सक्ने अनुमान सहजै गर्न सकिन्छ। आज निर्वाचनको दौडानमा काङ्ग्रेसका कार्यकर्ताहरूमा उत्साह देखिएको छ। मतदाताहरू पनि उत्साहित छन्। चुनावी माहौल बनेको छ, तर काङ्ग्रेसको एउटा वर्ग देशैभर देउवाकै शैलीमा मौन देखिएको छ। चुनावको मैदानमा परिवर्तनको आवाज ठूलो भएकाले काङ्ग्रेसभित्रकै मौनताको हिसाब किताब गरिएको छैन, तर काङ्ग्रेसका उम्मेद्वारहरूले मौन रहेका पुराना र पाका नेताहरूलाई टोल टोलमा निकाल्न सकेन भने बाहिर देखिएको उत्साह मतपेटिकामा नदेखिन सक्छ। यसतर्फ काङ्ग्रेसको ध्यान जानु आवश्यक छ। पार्टी सभापति गगन कुमार थापाले निवर्तमान सभापति देउवासँग कुरा भइरहेको त बताइरहेका छन्, तर उनले अहिलेसम्म देउवाको मुख खोलाउन सकेका छैनन्। यो जिम्मेवारी सभापति थापाकै हो। यति बेला काङ्ग्रेस आन्तरिक ध्रुवीकरण र आसन्न निर्वाचनको तयारीबीच जटिल अवस्थाबाट पूर्ण रूपमा मुक्त भइसकेको अवस्था छैन। विशेष महाधिवेशनको प्रक्रियाबारे असहमति जनाउँदै आएका निवर्तमान सभापति शेरबहादुर देउवा लगायत केही वरिष्ठ नेताहरू भने यति बेला सार्वजनिक रूपमा सक्रिय देखिएका छैनन्। काङ्ग्रेस फागुन 21 गते हुने निर्वाचनमा होमिएको छ, तर देउवासहित केही पूर्व पदाधिकारीहरू चुनावी प्रचारमा नदेखिँदा कार्यकर्ताबीच अन्यल र असन्तुष्टि बढ्न थालेको छ। विशेष महाधिवेशनप्रति फरक मत राख्ने धेरै नेताहरू अन्ततः निर्वाचनमा उम्मेद्वार बनेका छन्। डाक्टर शेखर कोइराला, विमलेन्द्र निधि, विजय कुमार गच्छेदार, प्रकाश शरण महत, ज्ञानेन्द्र बहादुर कार्की लगायत नेताहरू पार्टीका उम्मेद्वारका रूपमा मैदानमा छन्। तर पूर्व महामन्त्रीहरू प्रकाश मान सिंह, कृष्णप्रसाद सिटौला, शशाङ्क कोइराला तथा निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्का भने हालसम्म औपचारिक चुनावी कार्यक्रममा देखिएका छैनन्। देउवा त आफ्नै निर्वाचन क्षेत्र डडेलधुरामा मत हाल्न समेत नजाने मनस्थितिमा रहेको निकटस्थहरू बताउँछन्। डडेलधुरामा देउवाकै तस्बिर राखेर काङ्ग्रेस उम्मेद्वार जनताको घर दैलोमा पुगिरहेका छन्।
2048 सालदेखि लगातार डडेलधुराबाट निर्वाचित हुँदै आएका देउवाको अनुपस्थितिले विशेष गरी सुदूरपश्चिम प्रदेशमा असर पार्न सक्ने आकलन गरिएको छ। काङ्ग्रेसले सुदूरपश्चिम प्रदेशमा आयोजना गर्ने भनिएको आमसभा अन्तिम समयमा स्थगित गरेको छ। प्रदेश र जिल्ला नेतृत्वले देउवा बिना कार्यक्रम गर्न अनिच्छा देखाएपछि काङ्ग्रेस नेतृत्व पछि हटेको छ। प्रदेश सभापति वीरबहादुर बलायर र जिल्ला सभापति नारायण दत्त भट्ट दुवै देउवा निकट मानिन्छन्। देउवा सहभागी नहुने संकेत पाएपछि आमसभा स्थगित गरिएको बताइएको छ। केन्द्रीय नेताहरूले समय अभावका कारण कार्यक्रम रोकिएको बताएका छन्, तर स्थानीय नेताहरू भने पार्टीभित्रको असन्तुष्टिका कारण कार्यक्रम प्रभावित भएको स्वीकार गर्छन्। हिजो देउवाकै नेतृत्वमा चुनावमा जान पहल गर्दा काङ्ग्रेस सकिने भन्नेहरूलाई अहिले फेरि तिनै देउवा किन आवश्यक पर्यो भन्ने मत राखिरहेका छन्। सभापति गगन थापाले चुनावी कार्यक्रममा वरिष्ठ नेताहरू निष्क्रिय बस्न नहुने बताएका छन्। उनले विगतमा आफूहरूलाई सहयोग गर्ने कार्यकर्ताहरू अहिले उम्मेद्वार बनेको भन्दै सबै नेताहरूले सहयोग गर्नुपर्ने बताएका थिए। पार्टी प्रवक्ताले पनि देउवासँग सकारात्मक संवाद भइरहेको र उहाँबाट वक्तव्य आउन सक्ने संकेत दिएका छन्। तर देउवा मौनता तोड्नुको साटो उपचारका लागि भन्दै सिंगापुर उडेका छन्। आम निर्वाचन आउन एक साता मात्र बाँकी रहेको अवस्थामा देउवा एक्लै सिंगापुर प्रस्थान गरेका हुन्। पार्टीको आन्तरिक विवादका कारण निर्वाचनप्रति सकारात्मक नदेखिएका देउवा चुनाव छल्नकै लागि सिंगापुर उडेको पार्टीमा चर्चा छ। यद्यपि देउवा यसअघि पनि पटक पटक उपचारको लागि सिंगापुर जाने गरेका थिए। विशेष महाधिवेशन काङ्ग्रेसको आन्तरिक विषय भए पनि निर्वाचनको सुनिश्चितता भइसकेपछि पार्टी एकजुट हुनुपर्ने मत कार्यकर्ताहरूको छ। यदि असन्तुष्ट पक्षले आयोगको निर्णय अस्वीकार गर्ने हो भने स्वतन्त्र उम्मेदवारी दिन सक्थ्यो, तर त्यस्तो नभएकोले अब पार्टी एक ढिक्का भएर अघि बढ्नुपर्ने आवाज उठिरहेको छ। राजनीतिक विश्लेषकहरूका अनुसार देउवाको मौनता रणनीतिक पनि हुन सक्छ, तर लामो समयसम्म सक्रियता नदेखिँदा त्यसले चुनावी परिणाममा प्रभाव पार्न सक्छ। विशेष गरी सुदूरपश्चिममा देउवाको प्रभाव निर्णायक मानिन्छ। फागुन 21 को निर्वाचन काङ्ग्रेसका लागि संगठनात्मक एकताको परीक्षा मानिएको छ। नयाँ नेतृत्वको क्षमता र पुरानो नेतृत्वको भूमिका दुवैको परीक्षण यही चुनावबाट हुनेछ। देउवा सक्रिय भए कार्यकर्तामा सकारात्मक सन्देश जाने विश्वास गरिएको छ, तर उनी मौन रहे काङ्ग्रेसभित्रको विभाजन गहिरिन सक्ने चिन्ता व्यक्त गरिएको छ। हालका लागि काङ्ग्रेस चुनावी तयारीमा जुटेको छ, तर वरिष्ठ नेताहरूको सक्रिय सहभागिता बिना पार्टी कति मजबुत रूपमा मैदानमा उत्रन्छ भन्ने प्रश्न भने खुलै छ।